सबैजनालाई नमस्कार। आमा दिनभरि घरमा एक्लै बस्दाखेरि के गर्नुहुँदो रहेछ? हामी सबैजना बाहिर गएको बेलामा दिनभरि प्रायः जसो एक्लै एक्लै बस्नुभएको हुन्छ घरमा, के गर्नुहुँदो रहेछ? आज म आएको आमाले पत्तो पाउनु भएको छैन। तपाईँ र हामी भएर आमाले दिन कसरी बिताउनु हुँदो रहेछ आज पत्तो लगाउँ है त। म एकदम सानोभन्दा सानो स्वरमा जाँदैछु, कहाँ हुनुहुन्छ, के गर्नुहुँदो रहेछ, तपाईँ हामी भएर पत्तो लगाउनुपर्छ। कोठा लक छ, कोठामा हुनुहुन्न। ए भनेपछि ल हेर्नु, कौसीमा हुनुहुँदो रहेछ, किताब पढेर बस्नु भएको रहेछ। के किताब हो हामी बुझौँ है त। ए आमा त किताब पढेर पो बस्नु भएको रहेछ। अनि के को किताब पढ्नुभयो आमा?
साई लीला, साई चरित्र।
साई चरित्र।
ए साई बाबा
ए साई चरित्र पढ्नु भएको रहेछ। अनि तपाईँको जहिले पनि यही हो साथी?
मेरो साथी यही हो। मोबाइल हेऱ्यो भने निन्द्रा लाग्छ, सुतु सुतु लागिहाल्छ हेर्दा हेर्दै। अनि मोबाइल हेर्न थाल्यो भने फेरि सुगर बढ्ने, अर्कोतिर के के रोग लाग्ने गर्छ। बरु मोबाइललाई एकतिर थन्क्या, किताब पढो बसो, एउटा एउटा भने कुराहरू जानिन्छ।
धेरै राम्रो हो यस्तो एकदम। जे होस् दिउँसोभरि घरमा एक्लै बस्दा आमा मोबाइल मात्रै हेर्नुहुन्छ होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। एकदमै राम्रो साई भगवान्को अथवा जुनसुकै भगवान्को किताबहरू अध्ययन गर्दाखेरि हामीले नै ज्ञान आर्जन गरिन्छ, मुक्तिको बाटो पाइन्छ, लिन पाइन्छ। धेरै राम्रो लाग्यो। अनि तपाईँले साई चरित्र पढिराख्नु भएको रहेछ, अनि साई सम्बन्धी के के कुराहरू थाहा छ त तपाईँलाई?
साई कसरी उत्पत्ति हुनुभएको, सुरुमा साईको कसरी जन्म भयो, कहाँबाट जन्म भयो, कसरी भयो भने अलिकति आउँछ मलाई, धेरै त सबै त आउँदैन, थोरै आउँछ,
ए भनेपछि उहाँको थोरै भए पनि जीवनी आउँछ तपाईँलाई?
थोरै आउँछ।
लु न त सुनौँ न त हामी पनि, कसरी उहाँ उत्पत्ति हुनुभएको रहेछ, के रहेछ, तपाईँले अध्ययन गर्नुभएको छ, हामीले गर्न पाएको छैनौँ, सुनाउनु नि त ल त।
त्यो त अब धेरै वर्ष अगाडिको कुरा हो, अब सबै कुराहरू त त्यति थाहा हुँदैन, अलिअलि जति आएको भुलहरू भयो यता गल्ती भयो भने चाहिँ माफ गरिदिनु होला।
हुन्छ। त्यति आउनु पनि यो 70 वर्षको उमेरमा अब किताब पढेर अध्ययन गरेर हामीलाई अब उहाँको जीवनी सुनाउन सक्नु पनि धेरै ठुलो कुरा हो। ल सुनाउनु जस्तो आउँछ त्यो जति आउँछ त्यति।
साई बाबाको जन्म अब सुरु गर्छु है त। सबै जस्तो नराम्रो आयो भने पनि कम्प्लेन चाहिँ नगरिदिनु। एक देशमा, अब त्यो देशको नाम पनि मलाई थाहा भएन, मैले पहिल्यै पढेको थिएँ, बिर्सिसकेँ। एक ठाउँमा अब बिहे गरेर दुईजना दम्पति हुँदो रहेछ। धेरै वर्षसम्म सन्तान नभएर धेरै सन्तानको बारेमा पिरो लिएर पिर गरेर बस्नु हुँदो रहेछ। अनि उहाँको श्रीमान चाहिँ अब डुङ्गा चलाउने काम गर्नुहुँदो रहेछ। बिचरा रातभरि डुङ्गा चलाउनु जाने, डुङ्गा रुँगेर बस्ने, आउने गर्दै खाना खाने जाने गर्नुहुँदो रहेछ। अनि उहाँ गएपछि श्रीमती चाहिँ एक्लै घरमा पिरो लिएर रोएर बस्नुहुँदो रहेछ। एक दिन एकजना बुढो बाबा आउनुभएछ, सेतै फुलेको बाबा आउनुभएछ र छोरी मलाई बास देऊ न, आँखा देखिन हिँड्नलाई यहाँ बास देऊ भन्नुभएछ। अनि बाबा म त छोरी मान्छे एक्लै छु, म भित्र सुत्छु, तपाईँ यहाँ दलानमा सुत्नु भनेर एउटा चकटीको झुटो ओछ्याइदिनु भएछ र अनि त्यहीँ सुत्नुभएछ। बाबालाई पानी खान दिनुभएछ र अनि सुत्नुभएछ। अनि राति जाडो भएर बाबा काम्दै हँ गर्नुभएछ। अनि फेरि उठेर आएर बाबा के भयो भनेर मेरो जिउ दुख्यो छोरी भन्नुभएछ। अनि जिउ दुखेर सेवा गरेर जिउ ठिकठाक गरेर सेवा गरिदिएर अनि बाबा निदाएपछि अनि गएर सुत्नुभएछ। अनि बिहानी पख भएपछि ल बाबालाई गाह्रो भयो होला भनेर अनि फेरि उठेर आएर यसो हेर्नुभएछ। हेर्दाखेरि त दुईजना फेरि अर्को पनि बुढी आमा आएर दुईजना पो गफ गरेर बसिराखेको देख्नुभएछ। अनि ढोकाबाट यसो गरेर हेर्दा त छक्क पर्नुभएछ। अघि रातिसम्म त एक्लै बाबा हुनुहुन्थ्यो, यो आमा कहाँबाट आउनुभएछ भनेर छक्क परेर हेर्नुभएछ। अनि कुरा सुन्नुभएछ, तपाईँ हराएपछि म खोज्दै खोज्दै जङ्गलमा भौतारिँदै भौतारिँदै तपाईँलाई खोज्दै खोज्दै कति टाढा टाढा हिँडेँ, तपाईँलाई भेटिनँ भनेर अनि आमाले भन्नुभएछ। अनि बाबाले पनि तिमी हराएपछि म पनि त्यसरी नै तिमीलाई खोज्दै खोज्दै गर्दाखेरि अनि राति भयो, आँखा देखिनँ, अनि यहाँ आएर यो नानीको शरण लिएर बसेको, धन्न तिमी आइपुगेछौ भनेर उहाँले भन्नुभयो। अनि छक्क परेर अनि त्यो त्यहाँको त्यो आमाले श्रीमतीले चाहिँ अनि छक्क परेर सोध्नुभएछ, तपाईँहरू को हो, यसरी भेट हुनुभयो कसरी भनेर सोद्धा अनि हामीहरू चाहिँ बुढाबुढी हौँ, श्रीमान श्रीमती हौँ, धेरै वर्ष अगाडि हराएर अनि अहिले बुढेसकाल लागेर खोज्दा खोज्दा गर्दा गर्दा बल्ल अहिले भेट भयो भनेर भन्नुभएछ। अनि तपाईँहरू को हो के हो, मलाई दर्शन दिनुहोस्, साँचो साँचो बताएर दर्शन दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् बाबा आमा भनेर गएर गोडा ढोगेर शरण पर्नुभएछ, आशीर्वाद माग्नुभएछ। अनि त्यति बेर प्रसन्न भएर अनि उहाँहरूले आशीर्वाद दिएर अनि दर्शन दिनुभएछ। शिव पार्वती हुनुहुँदो रहेछ, साक्षात् शिव पार्वती आउनुभएको रहेछ उहाँलाई दर्शन दिनलाई। उहाँको सेवा देखेर खुसी भएर अनि दर्शन दिएर अनि तथास्तु तिम्रो सन्तान म शिवजी नै तिम्रो छोरो भएर जन्मिन्छु, तिमी ढुक्क हौ बालिके भनेर अनि दुईजनै जानुभयो। त्यहाँबाट अन्तर्ध्यान भएर जानुभएछ। अनि उहाँ एकदम खुसी भएर बस्नुभएको थियो। अनि भरे दिउँसो उहाँको श्रीमान आएपछि अनि सुनाउनु भयो, यस्तो यस्तो भयो आज राति यस्तो यस्तो भयो, यसरी आमा बा आउनुभएको थियो, मेरो सेवा देखेर मलाई आशीर्वाद दिएर जानुभएको छ, अब हाम्रो सन्तान हुन्छ भनेर खुसी हुनुभएको थियो। त्यसको केही समयपछि अनि उहाँ गर्भवती हुनुभयो। अनि गर्भवती भएर अनि पछि उहाँको छोरा पनि जन्मियो, सन्तान छोरा जन्मियो। छोरा जन्मिएर अब 1-2-4 महिना पछाडि अनि उहाँले अब अलिअलि पैसाहरू पनि कमाउन थाल्नुभएको थियो। आम्दानी राम्रो हुन थालेपछि अनि त्यस्तै अब गुन्डाहरू आएर उहाँलाई खेदाउन थाल्नुभयो, सम्पत्तिले भनेर खेदाउन थाल्दा भाग्दा भाग्दै जङ्गलमा हराउनु भयो। कहाँ जानुभयो जानुभयो खेद्दै खेद्दै अनि उहाँ पनि नानी च्यापेर खोज्दै खोज्दै जानुभयो। कुद्दा कुद्दा हिँड्न नसकेर एकदमै आँटले हारेर थकाइ लागेर अनि एउटा रुखको सयदमा अनि त्यो बच्चालाई सुताइराखेर श्रीमान खोजेर ल्याउँछु अनि बच्चालाई लान्छु भनेर अनि उहाँ जानुभयो। अनि एकछिनमा त्यस्तै फेरि छोराछोरी नआउने दुईजना बुढाबुढी जङ्गलमा त्यस्तै भौतारिँदै आउनुभएको रहेछ। कसको बच्चा रोएको हो, यो भगवान्ले हामीलाई दिनुभएको होला, लैजाउँ पालौँ भनेर फेरि त्यो बच्चा लिएर आउनुभयो। लिएर आएर पाल्नुभयो, स्याहार्नुभयो। 8 वर्षसम्म उहाँहरूले स्याहार्नुभयो। 8 वर्षको भएपछि उहाँहरू बुढाबुढी हुनुभयो। अब अन्तिम काल भयो, हामी पनि अब थला पऱ्यौँ, यो बच्चाको बिजोग हुन्छ, अब कहीँ लगेर आश्रममा राखिदिउँ भनेर फेरि एकजना गुरु आश्रममा लगेर गुरुलाई भनेर अब हाम्रो सन्तान तपाईँले स्याहारिदिनु पऱ्यो, पढाइदिनु पऱ्यो, अब हाम्रो मर्ने बेला भयो भनेर गुरु आश्रममा लगेर राखिदिनु भयो र उहाँहरू जानुभयो। उहाँहरू पनि केही दिनमा मर्नुभयो। अनि त्यो बच्चा त्यहीँ पढ्दै ओर्दै ठुलो हुँदै हुँदै गएपछि अनि एक दिन 16 वर्षको हुन थालिसक्नु भएको थियो। अनि त्यति बेर साथीहरूले रिस गर्ने ओर्ने हेप्ने गर्थे नयाँ बच्चा भनेर। अनि एक दिन दाउरा खोज्न जाऊ भनेर पठाउनु भयो गुरुले। अनि तँ रुखमा चढ भनेर साथीहरूले भने। रुखमा चढेर दाउरा झार्दा तलबाट घोत्ने, रुख हल्लाइदिने, लडाउन खोज्ने गरेर झट्टी हान्ने गरेर एउटा इँटाले यसरी माथिबाट झट्टी हान्दाखेरि इँटा तल झरेर बाबा त्यो बच्चा पनि लडेर अनि यस्तोमा चोट लागेर रगत आयो। अनि बिहोस भएर त्यही इँटामाथि टाउको पारेर अनि लडेर बिहोस भएपछि तिनै साथीहरूले त्यो गुरुकुलका केटाहरूले गएर अनि गुरुलाई बोलाइदिए। गुरुले आएर अनि बोकेर लानुभयो। बोक्दाखेरि अनि त्यो बिहोस भइरहेको बच्चाले यस्तो गरेर त इँटा समाए। अनि इँटा समाएपछि इँटा पनि सँगसँगै लिएर गएर अनि उहाँ बसुन्जेली त्यो बिमारी हुन्जेली पनि त्यो इँटा समाएको समाई गर्नुभयो। अनि पछि बाबाले दबाई सबाई गरेर ठिक भएपछि अनि ठ्याक्कै 16 वर्ष भएपछि बाबा पनि अन्तिम बुढो भएर अन्तिम भएपछि अब यो अरूले तिमीलाई राम्रो गर्दैनन्, माया गर्दैनन्, दुःख पाउँछौ, तिमी पनि जाऊ अब कतै गएर राम्रो आश्रम गुरु आश्रमहरू खोजेर बस, पढ, आफ्नो सुरक्षा आफै गर बाबु, अब म मर्ने बेला भयो भनेर गुरुले भन्नुभयो र अनि त्यहाँबाट निक्लेर हिँड्नुभयो। इँटा पनि त्यो झोला बोक्नु भएको छ एउटा गुरुले, जहिले पनि त्यो झोलामा इँटा राख्नुहुन्छ अनि एउटा भिक्षा पात्र राख्नुहुन्छ अनि एउटा चिम्टा राखेर अनिखेर हिँड्नुहुन्छ गुरुले जहिले पनि त्यसरी। अनि जानुभयो जानुभयो र अनि त्यहाँ त्यो एउटा के भन्ने ठाउँको नाम पनि बिर्सेँ मैले, आउँथ्यो मलाई बिर्सेँ।
ठिक छ, त्यस्तै हो, ठिकै छ, त्यो नभए पनि।
अनि त्यहाँ त्यो गाउँमा कोपर गाउँ भन्छ कि के भन्छ, त्यो गाउँमा पुगेपछि अनि एउटा खेतको बिचमा एउटा निमको बोट देख्नुभयो। निमको बोट देख्नुभयो अनि त्यहाँ जानुभयो र त्यो निमको रुखको फेदामा गएर अनि बस्नुभयो। पुरा एक्लै ध्यान गरेर बस्नुभयो, रातभरि बस्नुभयो, दिनभरि बस्नुभयो। अनि मान्छेहरूले देखेर यो कहाँको बौला हो कि चोर हो कि, 16 वर्षको उमेरको केटा अनि चोर हो कि फटा हो कि कस्तो हो, यहाँ आएर बसेको छ, यसलाई खेदाउँ, यहाँ बस्नु नदिउँ भन्दै सबैजना हेर्न गए। आँखा चिम्लेर बस्नुभयो। वरिपरि गाईहरूले घेरेर बसेका थिए, कुकुरहरू आएर बसेका थिए साथी जस्तै भएर। अनि एकजना त्यहाँको एकजना फेरि महिला हुनुहुन्थ्यो बाइजामा भन्ने, उहाँको पनि सन्तान थिएन, सन्तान नभएर पिरोलिरहनुहुन्थ्यो। अनि एक दिन सपनामा, त्यही दिन सपनामा सुतेको बेला सानो बच्चा टुकुर टुकुर अगाडि आएर अनि आमा भनेको सपना देख्नुभयो। झस्स बिउजेर हेर्दा बच्चा छैन। अनि एकछिन रुनुभयो ओर्नुभयो, अनि उहाँको श्रीमानले फकाउनु गर्नुभयो। अनि नुहाइधुवाइ गरेर प्रसाद बनाएर खण्डोबाको मन्दिर थियो, खण्डोबाको मन्दिरमा प्रसाद चढाउन जानुभएको थियो। प्रसाद अनि त्यहाँ त कोही पनि रहेनछन्, पुजारी पनि छैनन्, कोही पनि छैनन्। पर खेतामा मान्छे जम्मा भएका देखेर के भएको रहेछ त्यहाँ, किन मान्छे जम्मा भयो भनेर त हातमा लिएको प्रसादको थाली बोकी बोकी अनि त्यहाँ गएर जाँदै हुनुहुन्थ्यो। ठ्याक्क अगाडि पुगे, त्यत्रो बेला आँखा खोलेर, आँखा नखोली आँखा बन्द गरेर बस्नुभएको थियो त्यो बच्चाले। अनि बाइजामा गएको थाहा पाएपछि त्यत्तिकै आँखा नहेरिकन बाइजामा भनेर बोलाउनु भयो। अनि मलाई कसले बाइजामा भन्यो, फेरि भन त, कसले भन्यो, फेरि भन त भनेर फेरि ती महिलाले भन्दाखेरि फेरि बाइजामा भन्नुभयो आँखा नहेरिकन। अनि आँखा खोलेर हेर त, आँखा खोल त भनेर भन्दाखेरि अनि उसले आँखा ठक्क हेरेर तिनै महिलाको अनुहारमा हेरेर अनि बाइजामा भनेपछि अनि मेरो छोरो हो, भगवान्ले मलाई छोरो दिनुभयो, आज सपनामा देखेको थिएँ, भगवान्ले छोरो दिनुभयो भनेर अनि उहाँले लिएर जानुभयो। अनि लिएर जानुभयो र अनि खण्डोबाको मन्दिरमा लिएर जानुभयो। लिएर गएपछि त्यो प्रसाद खान दिनुभएको थियो, गुन्डाहरू गएर प्रसाद खान लाग्दाखेरि खोसेर गुन्डाहरूले खाइदिए, बिचरालाई खान पनि दिएनन्। अनि खण्डोबाको मन्दिरमा लिएर गएपछि खण्डोबाको मन्दिर मालसापति भन्ने पुजारी हुनुहुन्थ्यो, उहाँले त देख्ने बित्तिकै साई भनेर बोलाउनु भयो। साई भनेपछि छक्क परे सबैजना। साई आफैलाई पनि थाहा थिएन म को हो भनेर थाहा थिएन। अनि साई भनेर बोलाएपछि अनि सबैजनाले साई साई साई, त्यहाँदेखि उहाँको नाम साई भएको हो। त्यस्तो हो कथा भनेको कुरा भगवान्को, त्यसरी थाहा भएको, त्यति कुरा थाहा भएको मलाई।
ए
अनि त्यहाँदेखि बिचरा त्यही निम, अनि निम भनेपछि अति माया गर्ने, त्यो निमको फेदामा पछाडि तिमी सधैँभरि यहाँ किन बस्छौ भन्दाखेरि मेरो गुरु हुनुहुन्छ यहाँ भन्दाखेरि लु खनेर देखा, तेरो गुरु यहाँ कहाँ छ, गुरु खनेर देखा भन्दाखेरि मान्छे लाएर खन्न लगाएर हेर्दाखेरि तल ओडा कस्तो राम्रो रहेछ, त्यहाँ बत्ती दियाहरू वरिपरि दियो बालेको, अनि के अरे भगवान्को त्यो समाधि रहेछ, ती गुरुको समाधि त्यहाँ रहेछ, दियो बालेको रहेछ, पूजा गरेको ठाउँ रहेछ।
ए त्यो राम्रो।
अनि त्यहाँ पसेर गुरु आफै साई आफै पसेर हेरेर अनि सबैजनालाई विश्वास भयो, हो यो मान्छे एउटा अद्भुतै मान्छे रहेछ, यो साधारण मान्छे होइन रहेछ, यसमा ज्ञान रहेछ भनेर। अनि त्यहाँदेखि बल्ल अनि मान्न थालेका, अनि साईलाई राम्रो गर्न थालेका सबैजनाले।
ए भनेपछि अनि यो चरित्र साई चरित्र भनेर पढ्दै हुनुहुन्छ अहिले चाहिँ भर्खर केही कति पढिसक्नु भएको यो?
यो साई चरित्रमा चाहिँ
होइन, पढिसक्नु भएको छ कि छैन यो?
यो अलिअलि पढ्दैछु, एक दुई तिनचोटि सकेँ।
ए हजुर।
अनि फेरि अब दिउँसो बस्दा के गर्नु त, अब अर्को भगवान् कृष्णको छ कि गीता मसिनो छ अक्षर, आँखाले भ्याउँदैन, अनि यो चाहिँ अलिक ठुलो अक्षर छ र अनि अलिक सजिलो लागेर त्यो पढ्न थालेँ।
ए
पहिला पनि पढिसकेको थिएँ।
ए भनेपछि यो साई चरित्र पनि पढिसक्नु भएको छ।
यो
अनि यसबाट चाहिँ के के शिक्षा पाउनुभयो त? के रहेछ त, के रहेछ यहाँ भनेको?
यसमा पनि धेरै चाहिँ अब त्यति म भनिरहन्न अहिले होइन, थोरै अलिकति अलिकति थोरै भन्छु। एउटा के छ भने अब साई भगवान् त अब भिक्षा मागेर दिनभरि 5 घरमा गएर 5 मुठी ल्याएर अब गाईलाई, कुकुरलाई, साधु सन्तलाई, अरू दुःख पाएका केटाकेटी भेला गरेर सबैजनालाई खिचडी बनाएर खुवाउनुहुन्थ्यो। 5 मुठी मात्रै ल्याउनुहुन्छ दिनमा, त्यसरी खानु खुवाउनुहुन्थ्यो। अनि रामनवमीको धेरै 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 उत्सव गर्ने, रामनवमी आयो अब कति त सधैँ नै त्यहाँ बत्ती त सधैँ नै बालिरहनुहुन्थ्यो, तर त्यो दिन धेरै बत्ती बाल्नुपर्छ भनेर तेल भिक्षामा तेल पनि माग्नुहुन्थ्यो जहिलेसुकै पनि। अनि त्यो दिन पनि तेल पनि माग्छु भनेर जानुभयो। बनियाहरूले सल्लाह गरेर आज रामनवमी छ, साईले धेरै तेल माग्छन्, साई तेल छैन भन्नुपर्छ, आज सबैजना झुट बोल्नुपर्छ भनेर सबैजना बनियाहरूले सल्लाह गरेर त्यसो भने। गएर साईले भिक्षा मागेको ठाउँमा मलाई तेल पनि दियो भन्नुभयो। तेल छैन साई, सकिएको छ भने। अर्कोमा जानु, अर्कोले पनि तेल अघिसम्म थियो सकियो छैन भन्यो। अनि 4-5वटा पसलमा जाँदा पनि तेल सकिएको छ भनेर झुट बोले बनियाहरूले। अनि आउनुभयो, आएर टिन यसो तेलको टिन यसो हेर्नुभयो, थिएन, अलिअलि यसो ताराकुरुक तेल रहेछ, त्यसमा अलिकति थुक्नुभयो, अनि अलिकति पानी मिसाउनु भयो, त्यो टिनलाई हल्लाउनु भयो। हल्लाएर अनि त्यहाँ त्यो बाती बनाएको थियो, त्यो एकजना लक्ष्मी भन्ने सानो फुच्ची थिइन्, उहाँलाई सहयोग गर्ने, केही पर्दा ओर्दा सहयोग गरिरहन्थिन् त्यो फुच्चीले। अनि ती लक्ष्मीलाई बाती भिजाउ लक्ष्मी भन्नुभयो। अनि तिनले त्यही तेल अलिकति हालेर बाती भिजाइन्, सबै दियामा बाती हालिन्। अनि लक्ष्मी त्यो टिनको तेल हाल, त्यो पानी हाल भन्नुभयो। त्यो तेल पानी नै थियो, तेलै थिएन। अनि त्यो पानी सबै दियामा पानी लहरै सबैमा त्यो बाती हालेकोमा पानी हालिन्। अनि लु अब बाल, अनि बाल्न जानुभयो। साईले गएर थपक्क बाल्नुभयो, सबै दिया हरर मजाले बल्यो। अनि त्यो बनियाहरू चाहिँ लुकेर झ्यालबाट हेरिरहेको थिए, आज हेरौँ न कसरी बत्ती बाल्दो रहेछ, सधैँ मागेर बत्ती बाल्ने, आज हेरौँ न यसको तमासा भनेर लुकेर हेरेका त सबै बत्ती हरर बलिदियो। छक्क परे तिनीहरू। अनि उनीहरूलाई एकदम पछुतो लागेर अनि कुदेर गएर अनि साईका पाउमा घोप्टो परेर अनि माफी दिनुहोस् हामीलाई, हामी तेल छ, हामीले झुट बोल्यौँ तपाईँलाई, तपाईँलाई परीक्षा गर्नको लागि झुट बोलेका थियौँ, तेल छ, हामीलाई माफ गरिदिनुहोस् भनेर अनि सबैले पाउ परेर अनि क्षमा मागे। साईको अद्भुत लीला त्यो पनि हो एउटा। पानीमा बत्ती बाल्नु भयो। अर्को एउटा अलिकति थोरै भन्छु, अब त्यस्तै हो, भगवान्हरूको पनि शत्रु हुन्छन्, सबै भगवान्को शत्रुहरू हुन्छ, मान्छेको मात्रै होइन।
ए
अनि उहाँको पनि एकजना शत्रु थियो। अब भगवान् साईबाबा दुख बिमार भएकोलाई, आँखा अन्धालाई, लङ्गडालाई, कुष्ठरोगीलाई, त्यस्तै अब हिँड्न नसक्ने सापेहरूलाई, यस्तोलाई सबलाई उपचार गर्नुहुन्थ्यो, दबाई गर्नुहुन्थ्यो।
अनि दबाई गर्नुहुन्थ्यो। अनि एकजना वैद्य थियो त्यहाँनिर, ऊ पनि दबाई गर्ने, ऊ पैसा लिन्थ्यो। अनि बाबाले दबाई उपचार गर्न थालेपछि उसले पैसा लिन पाएन, सबै बाबाकोमा गयो। अनि उसलाई एकदमै डाहा भयो, एकदमै रिस उठ्यो, कसरी यसलाई फसाउँ, कसरी यसलाई के गर्यो यो फकिरलाई भनेर खालि फकिर भन्थ्यो, एकदमै रिस गर्थ्यो। अनि एक दिन सल्लाह गरेर मान्छे लाएर आज राति सुतेको बेला गएर कसैलाई थाहा नपाउने गरी निदाएको ठाउँमा गएर यसलाई काटेर टुक्रा टुक्रा बनाइदिए भनेर कराएछ। त्यसले मेरो रोजीरोटी नै हरायो, यसले गर्दाखेरि यसले फ्रीमा दबाई गरिदिन्छ, हामी पैसा लिनै पाएनौँ भनेर रिसाएर त्यसो भनेछ। साईबाबालाई ज्ञान भइहाल्यो, उहाँ त साक्षात् आफै भगवान् हुनुहुन्थ्यो, शिवजीको अवतार हुनुहुन्थ्यो, थाहा भइहाल्यो। अनि आफैले अनि हात काटेर यताको हात दुइटै हात काटेर दुईपट्टि, दुईवटा खुट्टा काटेर दुईपट्टि मुन्टो छिनाएर गएर भाग भाग लगाउनु भएछ। अनि काट्न भनेर यति लामो के अरे त्यो खड्ग लिएर काट्न भनेर त्यो मान्छे जाँदाखेरि त साईबाबाको त टुक्रा टुक्रा भइरहेको थुप्रो देखेछ। आत्तिएर रुँदै र कराउँदै गएछ। साईबाबालाई त अघि नै को चोराएर अघि नै काटेर मारिराखेको छ, यस्तो यस्तो भएछ भनेर गएर भन्यो। त्यो वैद्यलाई सुनायो, राम्रै भएछ भन्यो तिनीहरूले चाहिँ। अनि हल्ला भयो शिरडीभरि, सबै शिरडी सबै हल्ला भयो, सबै उठेर आए। हेर्दाखेरि त फेरि साईबाबा हुनुहुन्न, टुक्रा टुक्री केही पनि छैन, मासुको टुक्राहरू। अनि यसले किन यस्तो भन्यो, झुट बोलिस् भनेर सबैले कराए। झुट बोलेको होइन साँच्चै हो भनेर भन्यो। अनि मस्जिदमा मेला लागिरहेको थियो, मस्जिदमा भजन कीर्तन भइरहेको थियो। अनि सबैजना मान्छेहरू त्यहाँ गए। जाँदाखेरि साईबाबा सकुशल कति मजाले स्वास्थ्य भएर पुरा भजन गाएर बसिरहनु भएको थियो। अनि यो पनि साईलीला एउटा अद्भुतै हो, भगवान्ले मान्छेहरूलाई अचम्मित बनाउनु भयो कि।
त्यही त।
यस्तै सानो सानो अलिअलि टुक्रा टुक्री पढेको छु।
ए ल, पढ्न मैले त पढेको पनि पढ्न पनि पाइरहेको थिइनँ। छ हामीसँग, हामीले पनि बालकोटमा हाम्रो जुन हामीले नै शिलान्यास गरेको एउटा साई मन्दिर छ, अब त्यसमा नै हामीले वितरण गर्ने भनेर निकै यस्ता साई चरित्र छपाएका पनि थियौँ र वितरण पनि गरेका थियौँ। तर हामी अध्ययन गर्न पाएको थिइनँ। आमाले अब घरमा बसेर अध्ययन गरेर आज सुन्ने जुन अवसर दिनुभयो, सुन्न पनि मैले पनि सुन्न पाएँ, आफूले नै पढेको बराबर गरेर सुन्न पाएँ। ल आमामा अब यस्तै भक्तिभाव अझै जागृत हुँदै जाओस्। अब कृष्ण चरित्र, रामायणहरू विभिन्न पनि अध्ययन त गर्नुभएको छ, तर आज चाहिँ मैले खासै यो अध्ययन गर्दै हुनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन, किनभने म आज छिटो घरमा आएको थिएँ बाहिर गएर। अनि दिनभरि अब म प्रायः बेलुका बेलुका मात्रै आउने, अनि आज के गर्नुहुँदो रहेछ यसो पत्तो लाउँ, नसुत्नु भयो कि के, जहिले सुगर बढ्यो भन्ने, अनि सुत्नुहुँदो रहेछ कि आज चाहिँ म पत्तो लाउँछु भन्दै तपाईँहरूको साथमा लागेर आउँदाखेरि त साँच्चीकै राम्रै अध्ययन गरेर बस्नुभएको रहेछ।
सुत्नुभयो होला कि होला कि।
सबैजना आमाहरूले दिनभरि सुत्नुभन्दा यसरी शास्त्रहरू अध्ययन, आमाहरूले मात्रै होइन दिदीबहिनी जो कोहीले पनि शास्त्र अध्ययन गर्यो भने त्यसबाट सही बाटो अगाडि लिएर आफ्नो जीवनलाई अगाडि बढाउन सहज हुन्छ। अनि किनभने जीवन भनेको एक दिन न एक दिन हाम्रो समाप्त भइहाल्छ, जीवन एक दिन न एक दिन गइ नै हाल्छ। तर त्यो जीवनलाई कष्टकर बिताउनुभन्दा पनि अध्ययन जब हामी धर्मशास्त्र अध्ययन गरेपछि यो जीवन बिताउनको लागि चाहिँ सहज वातावरण खुल्छ। त्यसले गर्दाखेरि सबैले यो अध्ययन गर्ने बानी बसाल्नु भए राम्रो हुन्थ्यो। ल आमा, अन्तिममा थोरै छोटोमा के भन्न चाहनुहुन्छ?
म त के भन्नु र, अब यस्तै हामी जस्तै काम नआउने बुढाबुढी घरमा एक्लै बसिरहने आमाहरूले सबैजनाले यसरी नै यसो आँखा देखे पनि नदेखे पनि सोधेर हुन्छ कि अब यसो प्रयास गरेर हेरिदिनु, किताबहरू पढिदिनु, ज्ञानहरू बटुलिदिनु, नजान्नेहरूलाई सिकाउनु, यही हो दिनचर्या। यसरी नै गर्नु, नसुत्नु, सुत्नु हुँदो रहेछ। म पनि पहिले पहिले त अब खाना खाएपछि एकछिन झप्प निन्द्रा लाग्थ्यो, सुत्थेँ। छोरीले नसुत्नु आमा सुगर बढ्छ भन्यो, हुन पनि डक्टरले पनि सुगर बढ्या बढ्यो भनेर अनि हो कि होइन रहेछ म पनि विचार गर्नु पऱ्यो अब भनेर 15 दिन जति भयो म सुत्न छोड्या। अहिले निन्द्रा पनि लाग्न छोड्यो। अब बेला बेला लाग्न खोज्यो भने नि यहाँ किताबमा यत्तिकै हेरेर भनेपछि मजा लाग्छ, कुराहरू सुनिन्छ, रमाइलो लाग्छ, त्यत्तिकै बिर्सिन्छ निदाउँदा।
त्यही त। नत्र कहाँ यहाँ कमसेकम हामीले 10 चोटि होला जचाउँदा जहिले पनि सुगर बढेको, जहिले सुगर हाई मात्रै देखाएको कारणले गर्दा चाहिँ अनि दिउँसो सुत्ने लगाइयो। अनि त्यसपछि कराएपछि दिउँसो सुत्न छोड्नु भएको छ। अब सायद नर्मल भइसक्यो होला अब भन्ने जस्तो लाग्छ मलाई। ल त ल आमा, अब यसरी नै अध्ययन गर्दै जानु होला, अनि आफ्नो स्वास्थ्य पनि हुन्छ, ज्ञान पनि बढाउन सकिन्छ। ल त है त, अब यही आज पत्तो लगाएर अनि केही थोरै जे होस्, थोरै मात्रै होइन, मेरो लागि धेरै ज्ञान मैले हासिल गरेँ। यसरी नै तपाईँहरू सबैजनाले आमाको मुखबाट सुनेर ज्ञान हासिल गर्न पाउनुभयो होला भन्ने मैले आशा पनि लिएको छु।
साई यतातिर साईको पावन हुन्छ कि नै,
यो साई चरित्र
सबैजनालाई साईको आशीर्वाद लागोस्, सबैलाई ज्ञान पसोस्, शक्ति दिनुहुन्छ साई बाबाले।
ल भक्ति जेमा पनि हामीले भक्ति आस्था लिएर अगाडि बढ्नुपर्छ। अनि ल हस्, सबैजनालाई हेरिदिनु होला, सुनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि आमाले भन्नुभएको कथा कस्तो लाग्छ तपाईँहरूलाई है त।